हरि ओम। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। परम मंगलमय भगवानका दिव्य रसामृतले सुसज्जित भएको श्रीमद् भागवत महापुराणको सान्निध्यमा हामी केही सत्सङ्गका कुराहरू लिएर उपस्थित भइसकेका छौँ। सर्वप्रथम हामीलाई प्रत्यक्ष अथवा युट्युबका माध्यमद्वारा, फेसबुकका माध्यमद्वारा, इन्टरनेटका माध्यमद्वारा हामीहरूलाई हेर्नुहुने सम्पूर्णमा राधेश्यामको अभिवादन गर्न चाहन्छु। आज हजुरहरूलाई सुख भनेको के हो यसका बारेमा म केही कुरा बताउन गइरहेको छु। वास्तवमा सुख भनेको के हो? किनभने यो संसारमा हामी सबै सुखका निमित्त कर्म गर्ने गर्दछौँ, सुख प्राप्ति हुन्छ कि भनेर काम गर्ने गर्दछौँ, आफू अगाडि बढ्ने गर्दछौँ, तर त्यो सुखलाई हामीले प्राप्त गरेका छैनौँ। किनभने एउटा इच्छा, एउटा चाहना, एउटा सुख प्राप्ति भयो भने त्यो प्राप्ति हुँदाहुँदै अरू अनेकौँ चाहना, अनेकौँ इच्छाहरू प्रकट हुने गर्दछन्। त्यसै कारणले वास्तवमा सुख भनेको के हो भन्दा नीतिज्ञहरू बताउनुहुन्छ, संसारका जम्मा 6 प्रकारका सुख छन् भनेर नीतिज्ञहरू बताउनुहुन्छ। के के छन् त संसारका 6 प्रकारका सुख भन्दा अर्थागमो नित्यमरोगिता च प्रिया च भार्या प्रियवादिनी च वस्यश्च पुत्रोर्थकरी च विद्या षड्जीवलोकस्य सुखानि राजन्। 6 प्रकारका सुख। अर्थ आगम नित्यम, दिनै पछि कतै कुनै माध्यमद्वारा पैसा आओस्, अर्थ आगमन होस्, एउटा सुख। अर्को नित्य अरोगिता च, नित्य निरोगी हुन पाइयोस्, कुनै रोग नलागोस्, अर्को सुख। अनि पतिका निमित्त घरमा प्रिय पत्नी हुन्, पत्नीका निमित्त घरमा प्रिय पति हुन्। प्रियवादिनी च, रूप सुन्दरता मात्रै होइन, अन्तरात्मादेखि जुन बोल्ने शैलीदेखि व्यवहारदेखि लिएर सबै प्रिय होस्। आफ्ना वशमा सन्तानहरू हुन्, अनि ती सन्तानहरू पनि विद्या आर्जन गर्न र अर्थ उपार्जन गर्नका निमित्त तत्पर रहने यस्ता सन्तान हुन्। यही हो संसारका 6 प्रकारका सुख। तर वास्तविक सुख यो हो त? यो सुखले हामीलाई त्यो परम पद प्राप्ति गर्न सक्छ, सहयोग पुर्याउँदछ त? यो सुखद्वारा संसारको त्यो वास्तविक सुख जो हो त्यो प्राप्त गर्न सकिन्छ भन्दा कदापि पनि सकिँदैन। यो सुखले त केवल संसारको इच्छाहरू, संसारका चाहनाहरू, संसारमा यश कीर्ति वैभव फैलाउँदछ। तर वास्तविक सुख भनेको के हो त भन्दा वास्तविक सुख भनेको भगवानको भक्ति हो। वास्तविक सुख भनेको भगवानप्रतिको विश्वास हो। वास्तविक सुख भनेको भगवानप्रतिको श्रद्धा हो। जब भगवानप्रति विश्वास भएर, भगवानप्रति श्रद्धा भएर, भगवानप्रति आश्रित भएर हामी भगवानका शरणमा परेर भगवानको चरण पक्र्छौँ नि, तब त्यो परम आनन्दलाई प्राप्त गर्न सकिन्छ। जुन आनन्द प्राप्त गरिसकिसके पछाडि हामीलाई कुनै पनि ईर्ष्या रहँदैन, कुनै पनि चाहना रहँदैन। किनभने नारदजीले पनि भक्ति सूत्रमा निम्बार्काचार्य महामुनिलाई बताउनु भएको छ कि यत् प्राप्य पुमान् सिद्धो भवति, अमृतो भवति, तृप्तो भवति, न वाञ्छति न शोचति न द्वेष्टि न किञ्चित रमते। जसलाई प्राप्त गरिसकिसके पछाडि त्यो जीवको कुनै इच्छा रहँदैन, कुनै चाहना रहँदैन। जसलाई प्राप्त गर्न सकिसके पछाडि परम आनन्दमा विभूषित भएर त्यो जीव लाग्ने गर्दछ। त्यही भएर संसारमा रहेर हामी संसारका सुखहरूलाई अँगाल्दै अँगाल्दै यी संसारका सुख सँगसँगै वास्तविक सुखको पहिचान गरेर भगवानप्रति विश्वास भएर, भगवानप्रति श्रद्धा भएर, भगवानका चरणमा हामी परेर, भगवानका शरणमा परेर भगवानको चरण पक्र्यौँ भने हामी परम आनन्दमा पुग्दछौँ, परम आनन्दलाई प्राप्त गर्न सक्दछौँ। त्यही भएर संसारमा हामी छौँ, संसारका कर्म गर्दैछौँ, त्यो सँगसँगै हामीले भगवानप्रति आस्था पनि राख्नु पर्यो, भगवानप्रति विश्वास पनि राख्नु पर्यो। अब आस्था विश्वास राख्नका लागि वास्तवमा भगवान को हुनुहुन्छ, भगवानले के गर्नुहुन्छ, भगवानको पहिचान गर्नु पर्यो, आफ्नो इष्टको पहिचान गर्नु पर्यो, तब वास्तविक सुखलाई प्राप्त गर्न सकिन्छ। यही वास्तविक सुखका बारेमा थोरै हजुरहरूका अगाडि मैले प्रस्तुत गरेँ। सल्लाह सुझावका लागि हजुरहरूले सल्लाह सुझाव पनि दिन सक्नुहुनेछ। हवस् त, धन्यवाद। राधेश्याम, जय श्री राधे, जय श्री कृष्ण।